आज यो भिडियो त यहाँहरू सबैले देख्नुभयो होला। उनी चाहिँ पवन खतिवडा म्याकुरीकी पूर्व श्रीमती। केही महिना पहिले उनीहरूको ठुलो विवाद भएको थियो र सँगै बस्न नसक्ने भनेर उनीहरूले डिभोर्सको प्रक्रिया अगाडि बढाएको थिए। सम्भवतः डिभोर्स भइसकेको छ होला। पवन खतिवडाले कमेडी दरबारमा यति राम्रो पर्फर्मेन्स दिइरहेका छन्, त्यहाँ जसले पर्फर्मेन्स दिन्छन् त्यसमा एक नम्बर कलिएका छन्। यदि श्रीमान श्रीमतीमा डिभोर्स भयो भने प्राय प्राय चाहिँ कस्तो हुन्छ भने त्यसलाई म देखाउँछु, म सही छु भनेर प्रमाणित गर्छु भनेर लागि पर्छन्। अहिले नभन्दै पवन खतिवडाले चाहिँ त्यो गरेर देखाइ पनि रहेका छन्, तर उनकी पूर्व श्रीमती चाहिँ यस्तो हालतमा पुगेछन्। यो हेरौँ है त एकैछिन, हेर्नुहोस् त, यस्तो हालत रहेछ है। ल छैन होस हरान केही पनि छैन, हेर्नु त। ल, रक्सी चाहियो, रक्सी चाहियो अरे होइन, रक्सी खाएर यस्तो हालत रहेछ। यदि उनी गलत थिएनन् र सही थिइन् भने त उनले प्रमाणित गरेर देखाउनु पर्थ्यो नि त, यस्तो हालत भएर हिँड्ने हो त। पवन खतिवडाले चाहिँ अहिले सम्बन्ध विच्छेद भइसकेपछि पनि उनले गरेका कामहरूले प्रमाणित गरिसकेका छन् कि उनी सही हुन् भन्ने कुरा, तर यिनी चाहिँ गलतै रहेछन् र यस्तो अवस्थामा पुगिन् भन्ने मलाई चाहिँ लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो देख्दाखेरि आफ्नो राय कमेन्टमा राख्नुहोला।